मुस्ताङमा केही दिन बस्यो र एउटा मनले थामेन, उसको मनको बाँध फुट्यो। दामोदर कुण्डबाट काली जन्मिए झैँ उसको मनबाट साङ्ग्रीला जन्मियो। कहीँ नभएको अद्भुत, अनुपम, अद्वितीय त्यो स्थान हो मुस्ताङ। त्यो मुस्ताङ दुनियाँ कसरी पुग्छ होला? साङ्ग्रीला भनेको त्यो पुस्तकले लेखेको सानो वर्णन, त्यो त्यही हो भने हेर्न कसरी पुग्छ होला? त्यो थाहा पाएको दिन बाटो चाहिएन। अर्को कुरा, हाम्रा दुई ठुला छिमेकीहरू छन्, एउटाले अर्कोलाई, अर्काले अर्कोलाई देख्ने कहाँबाट भन्दा नेपालबाट त हो नि, नेपालको भूमि पार गरेर त हो नि मजाले देख्ने। भारत चीन जाने कुनै पक्की बाटो छ? तीन देशका बीचको, दुई देशका बीचको सेतु, तीन देशका बीचको मित्रता ओसार पसार गर्ने ठाउँ हो यो। यो द्वन्द्व, आशंका, सन्देह ओसार पसार गर्ने ठाउँ होइन, मित्रता ओसार पसार गर्ने ठाउँ यो एसियाको हिसाबले। अर्कातिर भारतसँग जोडिएको छ, चीनसँग जोडिएको छ, हिमाली पठारसँग, हाम्रै पठारसँग चिसो शीतल, कहिल्यै गर्मी नहुने यस्तो ठाउँदेखि हामी बिहारको गर्मीसम्म पुर्याउँछौँ। यसरी यो एउटा व्यापारिक, अब नाका मात्रै होइन, व्यापारिक मार्ग हो, तीर्थयात्रा हो।